Everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म पत्ता साफ पर्वत बस्नेतबाट अपलोड भएको पत्ता साफ troll election result 2082, so yes, we did it भन्दै let's watch it. के कस्तो रहेछ है, यसपछि के भयो मलाई त केही थाहा छैन।
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
झापामा केपी शर्मा ओलीलाई हराउन
मलाई लिटरली चाहिँ जान्न मन छ क्या, अहिले केपी बाको सिचुएसन के छ, कस्तो छ उहाँलाई, उहाँ सन्चै हुनुहुन्छ नि?
म हुनेछु।
झापामा केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी।
चुनावमा जाने दम किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन, यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
माटोको त 100% यहाँ त
मजा आयो, मजा आयो।
माटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो,
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। अघिल्लोपल्ट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
Oh my God.
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem.
यो चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास दिएको छु। एमाले जित्छ।
के बोले भाइ?
के बोले? के बोले?
Who is KP Oli? चुनावपछि जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli?
दियो दियो दियो।
Who is
Finally.
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नुहुन्छ।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नुभयो?
7।
जम्मा?
थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिद्धे 6 7।
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने?
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नु।
मजाले सुरक्षित।
15 दिन
मजाले सुरक्षित, एकदम सुरक्षित।
एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नजिताए हुन्छ।
E o pedido veio do brabo. E o pedido veio do brabo. Veio do Talibã.
नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। अन्त उहाँहरूको जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला, कल्पना गरौँ त एकपटक।
विदेशमा रहेका छोराछोरीहरू मार्फत बुवा आमाहरूलाई दबाब दिने, फल्नु पार्टीलाई भोट दिनुहोस्, फल्नु उम्मेदवारलाई भोट दिनुहोस्, दिनु भएन भने हामी फर्किँदैनौँ, दिनु भएन भने हामी यहाँबाट पैसा पठाउँदैनौँ, दिनु भएन भने हामी तपाईँहरूलाई यहाँ भेट्न पनि बोलाउँदैनौँ। हामी पनि इमोसनल ब्ल्याकमेलिङ जुन खालको भएको छ त्यसले त समाजलाई नराम्रोसँग भाँड्ने जोखिम दियो। आफ्नो निहित स्वार्थका लागि घर घरमा अन्तर्विरोध सृजना गरिदिनुहुन्छ। कस्तो कल्चरमा हो हुर्किएको होला, कस्तो कल्चरतिर चाहिँ त्यो नयाँ जेनेरेसनलाई लग्दै होला।
म्युजिक।
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड थियो, महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए।
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनी एक थरी महिला बोकेर हिँड्ने। जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो। तर
होइन, एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
Are you comedy me?
Comedy me.
Double भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा म यसपालि चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ र मलाई लाग्छ मेरो त प्रतिस्पर्धी पनि त्यहाँ होला जस्तो लाग्दैन।
सपने देखना अच्छी बात है।
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएलान् 23 जनामा।
मजाको, एकदम मजाको।
मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्। कसले भने तपाईँलाई काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ।
हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदै कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर
खतरा एडिट गरेर रहेछ यार, that's so nice.
झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर गर्दै
एउटा देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो।
मजा आयो।
सभापतिसँग हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
आमामामा।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
खै त कहाँ गयो मान्छे?
झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि? रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहन्छ। तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ।
सपना सबै हुरीले।
हँसाउँछ भनेको।
धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ, तर गगन थापाहरूलाई फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
ए
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पहिला मेरो एउटा पनि फोटो छैन, मेरो एउटा फोटो
यस्तो समस्यामा परेर फोटो तपाईँको पछि खिच्न छोड्नु।
तपाईँको प्रतिस्पर्धीले बालेनको म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छैन।
मेरो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धी होइन, मेरो त्यो प्रतिस्पर्धी होइन।
प्रधानमन्त्री हामी नै हुन्छौँ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ।
तर मलाई नराम्रो चाहिँ लागेको थियो है उहाँ हार्नु भएको देखेर, सेकेन्डमा आउनु भएको देखेर।
प्रधानमन्त्री हामी नै हुन्छौँ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ। यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन।
यो थुप्रो ठिक छैन तपाईँको।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
खबर सुनेपछि नराम्रो लाग्यो।
फेरि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म
हार्न मैले जानेकै छैन।
काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
सरी दाई, सरी ऋषि दाई।
धेरै व्यक्तिले के भनिरहेको छन् भने गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्। तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
You are absolutely right. You are absolutely right. You are absolutely right.
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई। बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता।
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
ठुलो तर हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
आमामामा।
मलाई अदालतमा सरकारी वकिल हाल्छ, किन समात्यो भन्दा के काटेर समात्यो। अब म अलिक पपुलर ज्यादा छ, मान्छेले अलिक मन पराउँछ कि मलाई मान्छेहरूले।
चुनाव जित्छ हर्क साम्पाङले?
उसको ठाउँबाट जित्छ होला।
हर्क धरानमा मात्रै जित्छ?
जित्छ।
अन्त चाहिँ जित्दै जित्दैन?
अन्त?
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
मस्त जोक मारा या हाँस रे हल्का हाँस।
र मलाई कुनै पद चाहिएको छैन, म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सके।
गाह्रो।
एउटाले बाघ हुँ भनेको छ, अर्कोले गाई हुँ भनेको छ, अर्कोले गोरु हुँ भनेको छ। त्यो एउटाले मलाई भन्यो दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, यिनीहरू बाघै हुन्, सिंहै हुन्, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त।
आया।
जनताले ओलीलाई देख्न चाहेका छन्, त्यो सांसदको रूपमा होइन, बन्दी कैदीको रूपमा देख्न चाहिरहेका छन्। जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन जेल हालौँ भनिरहेका छन् होइन। जनताले केपी ओली लड्नुपर्छ भनेका छन्, त्यो चुनाव होइन मुद्दा लड्नुपर्छ भनेका छन्।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा
होइन? हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउला, कलाकार भएर आउला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने।
मेरो खराब बानी छ, मेरो
कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्कु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल लगाएर पनि राख्नुपर्ने हुनसक्छ।
आया, गाह्रो।
तेरा है यार लास्ट और तेरा second last.
There is a mistake. It's not possible. It's injustice. Injustice.
साला ये साइलेंसर इतना चिल्ला क्यों रहा है यार? सेकंड आया। साला फर्स्ट कौन आया? रैंचो। रैंचो साला हट हट।
एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति
फरक पर्दछ चुनावमा एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा।
सायद अब मैले न्याय पाउँछु होला है रवि दाई।
यस, अब पाउँछ, अफकोर्स अब पाउनै पर्छ, जसरी नै पाउनै पर्छ होइन। निर्मला पन्तले धेरै ठुलो आश छ अब चेन्ज हुन्छ भनेर, तर सुरुमा गर्नुपर्ने चाहिँ justice for Nirmala Pant, that's it. So हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching, keep supporting, keep loving, bye. अनि कमेन्टमा चाहिँ सबैले जस्टिस फर निर्मला पन्त लेख्नु पऱ्यो के, अब चाहिँ टाइटलमै त्यही लेख्नु पऱ्यो, justice for Nirmala Pant, that's it. Yeah, bye bye, see you next reaction.